सम्माननीय सभामुख महोदय, आकस्मिक बाढीले उत्तराखण्डमा विपद भारी घोप्टे वर्षापछि आएको बाढीले धराली बजारमा 3 दर्जन घर तथा होटलहरू पुरिए। कम्तीमा 50 जना सम्पर्कविहीन छन्, 4 जनाको मृत्यु भएको छ। त्यहाँ चाहिँ तीर्थयात्रामा गएको समेत परेको अनुमान छ। सामान्य सभामुख, तसर्थ यस दुःखद घडीमा हाम्रो पार्टी नेकपा माओवादी केन्द्रको तर्फबाट दुःख व्यक्त गर्दै मृतक आत्माको श्रद्धाञ्जली र परिवारजनमा गहिरो संवेदना प्रकट गर्दछु। साथै त्यसमा नेपालीहरू पनि परेको छ भनेर अनुमान गरेको छ। त्यसको बारेमा सरकारले जवाब या के कस्तो घटना भएको छ त्यसको जानकारी पनि माग गर्दछु। र सभामुख महोदय, म फरक प्रसङ्गमा एउटा कुरा भन्न चाहन्छु। अहिले लोकसेवामा या चाहिँ कुनै हाजिर जवाबमा सोध्यो भने कि यो देशमा चाहिँ अहिलेसम्मको सरकार सबभन्दा सेटिङ, त्यसपछि काण्डै काण्डको सरकार कुन हो भन्दा यो अहिलेको सरकारलाई देखिन्छ।
मान्य सदस्य, यहाँको आकस्मिक समयमा त्यो विषयहरू आकर्षित हुँदैन।
सभामुख महोदय, त्यही आकस्मिक नै भन्यो, त्यही आकस्मिक भनिराखेको छु सभामुख महोदय। त्यसै यो घटनासँग कहाँ जोडिएको छ भने सभामुख महोदय, चाहे कुलिन पिरियडको कुरा होस्, चाहे मन्त्रीहरू चाहिँ आर्थिक लेनदेनको काण्ड होस्, चाहे तपाईँलाई चाहिँ भिजिट भिसाको कुरा होस्, या किसानहरूलाई मलको कुरा होस्, या मधेसमा सुक्खा क्षेत्र घोषणा गरेर त्यहाँका पानी पाउनुपर्ने आजसम्म किसानदेखि त्यहाँका जनताले पाएका छैनन्। र सेटिङद्वारा धेरै घटनाहरू छन्, चाहे पासपोर्टको कुरा होस्, अहिले चाहिँ
यो नीतिगत कुरा मात्रै भयो। मान्य सदस्य बस्नुहोस्।
सभामुख महोदय भ्रष्टाचारसँग जोडिएको कुराले उठाउनुपर्छ, स्वाभाविक हो। धन्यवाद।
मान्य सदस्य बस्नुहोस्।